पाइहाले, विषय ठ्याक्कै आयो।
यसैमा होइन, यसैमा म भनौँ न, नेपालको प्रधानमन्त्रीले काठमाडौँको मेयरसित जोरी खोज्दै हिँड्ने भयो होइन।
हजुर
यो त जोरी खोज्ने बित्तिकै त बालेनको हाइट त्यसै बढ्यो, त्यसै बढ्यो।
हजुर।
नेपालको प्रधानमन्त्रीले उनीसित जोरी खेल्ने, उनले केलाई होइन फेरि। राजाको टाइममा थिएन अरे, अहिले बोल्न पाएको छ भने ए बाबा राजाको टाइममा विरोध गरेर आउने मान्छे हामी नै हौँ। यो यस्तो सिस्टमलाई तपाईँले के भन्ने हेर्नुहोस् त, संसारकै उत्कृष्ट रे, लामो कुरै छैन यार, त संसारकै उत्कृष्ट। ल जा के भनेपछि यो व्यवस्था कस्तो भने यो सेटिङमा मिलाएर भागभन्डा गर्ने व्यवस्था ल्याएका हुन् यिनीहरूले।
ए
तिनवटा पञ्चायत भन्ने गरेको छु मैले, महेन्द्रको, वीरेन्द्रको 10 वर्ष अनि ऐश्वर्य पञ्चायत जो सबभन्दा भ्रष्ट र खत्तम थियो, त्यसैको विरोधमा हामी पनि सडकमा गयो। राजा वीरेन्द्रकै टाइमसम्म या महेन्द्रको टाइमसम्म हेर्नुहोस्, उनले पठाएका राजदूतहरू, अब जस्तै चिनमा पठाएका रणधीर सुब्बा माओसँग बसेर डिनर खान्थे। हामी अमेरिकामा पढे, हामी अमेरिकामा बसेको मान्छेलाई थाहा छ त्यो, होइन होइन। अब भनेको कुरा करेक्सन मैले एउटा गर्नुपर्छ त्यहाँ है। यो के हो भन्दाखेरि तपाईँले मलाई डाक्टर भनेर भन्नुभयो होइन, मैले पिएचडी गरेर मैले मानिनँ, मलाई बस भनेको थिएँ मेरो प्रोफेसरले बर्कीमा होइन।
हजुर
मैले किनभने मलाई पढाउनु थिएन, म पढाउने पेसामा छैन। त मलाई रुसबाट एउटा हाइड्रो पावरमा मास्टर्स गरिसकेको र अमेरिकाबाट बर्कली जस्तो विश्वविद्यालयबाट स्रोत अर्थशास्त्रमा मास्टर्स गरिसकेपछि दुईवटा सुपर पावर त्यो बेलाका मा दुईवटा विषयमा मास्टर्स गरिसकेपछि मलाई नेपालै फर्किन्थ्यो, म अमेरिकामा बस्ने होइन भने त मलाई त्यो आवश्यक लागेन कि 4-5 वर्ष अर्को फेरि गरेर एउटा डा झुन्डाउन जरुरी लागेन है।
हजुर।
तर तपाईँले भने म तपाईँलाई गाली गर्दिनँ क्या है। मेरो भनाइ के छ भने तपाईँहरू जस्तो धेरैले मलाई डाक्टर भन्छन्, अब कतैलाई सच्याउने, यस्तो मैले यहाँ सच्याएको छु, मैले सच्याउनुपर्छ क्या त्यो होइन। फेरि मान्छेले भन्छ तैँले सच्याएन, अब कति सच्याउँदै हिँड्ने यार, लेखिदिन्छन् होइन। अब मेरो यसमा के
नास्टको प्राज्ञको हिसाबले डाक्टर हुनुभयो कि भन्ने लाग्यो।
होइन, नाट्समा सबै हो त्यो होला है। अब म त मेरो त कामको अनुसार र लेखाइको अनुसार रिसर्चको अनुसार नै म त्यो प्राज्ञ भए हो, अरू कुरा त होइन होइन, यो डिग्रीको आधारमा त होइन है। अब पिएचडी म अक्सफोर्डमा, नेदरल्यान्ड्सको वागेनिङ्गन युनिभर्सिटीमा, मद्रास युनिभर्सिटीमा पिएचडीको जाँच गरेको छु मैले। म एक्जामिनर, पिएचडीको एक्जामिनर भएको छु। पिएचडी गर्ने विद्यार्थीहरूलाई मैले सुपरभाइज गरेको छु धेरै विश्वविद्यालयमा अरू पनि है। तर मेरो आफ्नै पिएचडी छैन, मैले डिग्री चाहिँ लिइनँ है। अब मेरो भनाइ चाहिँ सिम्पल के छ तपाईँलाई भने है, तपाईँहरू जस्तोले मलाई यो मान्छेको पक्कै पनि त्यो पिएचडी हुनुपर्छ भन्ठान्नु, पिएचडी नहुनु तर तपाईँहरू जस्तोले यसको पक्कै पनि हुनुपर्छ भन्ठान्नु राम्रो। तर मेरो पिएचडी भएको भए र तपाईँहरूले यस्तो स्वाटलाई कसले पिएचडी दियो भन्ठान्नु भयो भने त्यो चाहिँ खराब हो कि होइन? चन्द्र शमशेरले अडान त्यहाँ होइन, सबैलाई कति तोपको सलाम, मलाई चाहिँ पुरा चाहिँ नि अर्को राष्ट्राध्यक्षलाई दिए जस्तै सलाम चाहिँ तोपको चाहिन्छ भने त्यो नपाउन्जेलसम्म उनी गएनन् त्यहाँ।
ए विशेष संवादमा रहनु भएको छ नास्टका प्राज्ञ, पूर्व मन्त्री र विशेष गरी राजनीतिक चिन्तक विश्लेषक आज हामीसँग हुनुहुन्छ डाक्टर दीपक ज्ञवाली। स्वागत छ यहाँलाई।
जय होस्।
ज्ञवालीजी, अब तपाईँसँग त धेरै किसिमको अनुभव, विचार र विभिन्न विषयको ज्ञान छ, तर तपाईँमा भएका ज्ञानमध्ये आज म कुराकानीको सुरुवात गर्छु नेपालको कूटनीतिक सम्बन्धबाट। विशेष गरी नेपाल हाम्रो देश, हाम्रो देशको कूटनीतिक सम्बन्ध कहिलेसम्म गजबको थियो, कहिलेबाट हाम्रो कूटनीतिक सम्बन्ध केमा बिकिरहेको छ, कस्तो अवस्थामा हामी छौँ अहिले कूटनीतिक हिसाबले?
अब यो हेर्दाखेरि यो राज्यसितै सम्बन्धित भएको कुरा हुनाले नेपाल राज्यको स्थापनादेखि चाहिँ नि एक किसिमले हेर्नुपर्छ है।
हजुर
अब कूटनीतिक हिसाबमा त पृथ्वीनारायण शाहको दिव्य उपदेश नै नेपालको लागि चाहिँ त्यो एउटा आधारस्तम्भ हो क्या, दुई ढुङ्गा बिचको तरुल होइन।
हजुर।
र यसमा चाहिँ नि 4 जात 36 वर्णको फुलबारी है। र यसमा उनले भनेको सबैले आफ्नो आफ्नो कुल धर्म पालन गरून्, 4 जात 36 वर्णले होइन। गुलाबको फुल छ भने गुलाबको फुलले होइन, कमलको फुल छ भने कमलको फुलले, जाइको फुल छ भने जाइको फुलले, आफ्नो आफ्नो धर्म गरून् भन्ने हो है। यो मैले के
भनेपछि पृथ्वीनारायण शाहको 4 जात 36 जात 36 वर्णको फुलबारी र दुई ढुङ्गाको तरुलमा केही रहस्य छ त्यो भनाइमा?
रहस्य मात्रै होइन, त्यो नेपालको जगै त्यही हो क्या।
हजुर।
हामी आज नेपाली जुन भन्छौँ नि होइन, त्यसको जगै त्यही हो है। अब जग बिगार्ने काम गरेपछि चाहिँ नि धेरै कुरो जान्छ। मैले किन यो जोडिरहेको छु सुरुमै भनेदेखि चाहिँ नि आज यो चाहिँ भनौँ न, अब गएर हाम्रो हिन्दू पहिचानै मेट्दिए होइन महानहरूले है, र हामीलाई चाहिँ धर्मनिरपेक्ष भने। ए बाबा, जब 4 जात 36 वर्णको फुलबारी हो, सबैले आफ्नो आफ्नो धर्म पालन गर्नु भनेपछि हामी त हाम्रो जगैमा जन्मजात एक भनौँ सेक्युलरिजम भन्ने हो भने, धर्मनिरपेक्ष भन्ने हो भने त हाम्रो जन्मजातै ती रहेछ त है।
हजुर।
त पृथ्वीनारायण शाहको शालिग ढाल्ने काम सँगसँगै चाहिँ यो जगमा पनि प्रहार गरे यिनले। यो आयातित, कृष्णप्रसाद भट्टराईको शब्द मेरो होइन है, आयातित एजेन्डा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो आयात गरेको एजेन्डा, यो हाम्रो राष्ट्रको चरित्रसित मेल खाने चिजै होइन हाम्रो क्या होइन। अच्छा, यो मैले किन भनिरहेको छु भने
अब यो भत्काउने काम चाहिँ कताबाट सुरु भयो? हाम्रो संस्कृति, हाम्रो चाहिँ जुन किसिमको नेपालको राजनीतिक जियोपोलिटिक राजनीतिक छ, यसलाई प्रहार गर्ने र भत्काउने खेल कहाँबाट सुरु भएको, कहिलेबाट सुरु भयो?
होइन, सबभन्दा खराब त यो 62 63 नै हो, त्यो त आउला एकछिनमा।
हजुर
तर तपाईँको सुरुको प्रश्नमा जाउँ न, यो चाहिँ नि कुटनीति भनेको के हो भने त्यो हाम्रो जुन जग हो त्यो जगलाई जोगाउने, दुई ढुङ्गा बिचको तरुललाई जोगाउने माध्यम यत्र ठुला चाहिँ नि भीमकाय राष्ट्रहरू चाहिँ नि अगाडि भएको होइन, सित कसरी जोगाउने भनेर चाहिँ काम भएको।
हजुर हजुर
तपाईँलाई एउटा कुरा सुनाऊ, हेनरी किसिन्जर, अब त्यो त अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन, तर उनी चाहिँ नि प्रखर कुटनीतिज्ञ हुन् भन्ने त तपाईँ हामीले विवाद गर्ने ठाउँै छैन नि है।
हजुर
उनले त्यो लेखे उनको किताबमा झन्डै झन्डै 2 पेज जति नेपाल, त्यत्रो संसार हेर्ने मान्छेले नेपाललाई झन्डै झन्डै 2 पेज दिएका छन् त्यहाँ। र के भनेका छन् भने नेपालले जतिको चाहिँ नि ठुला राष्ट्रहरूलाई सन्तुलन मिलाएर गरेको हो लिच्छवी कालदेखि हेरेका छन् उनले है, तारिफ गरेका छन् नेपालको है।
हजुर
अब लिच्छवी कालको छोडौँ, मल्लकालको छोडौँ होइन, राणाकालमा आउने हो भने पृथ्वीनारायण शाहपछिको होइन सबभन्दा सफल कुटनीतिज्ञ भनेको चाहिँ नि दुइटै जङ्गबहादुर र चाहिँ नि चन्द्र शमशेरलाई मानिन्छ।
हजुर। जङ्गबहादुर।
कुन कोप कुन के बेला उदाइरहेको थियो भन्ने कुरामा चाहिँ पनि आउँछ, किन जङ्गबहादुर आउँदाखेरि चाहिँ चिन अस्ताउन थालेको थियो क्या, चिनभित्र पनि ठुलै समस्या थियो, त्यहाँ अनेक गृहयुद्ध अनेक भएको थियो। यता चाहिँ बेलायती भारत चाहिँ नि उदाइरहेको थियो, उनले सम्बन्ध राम्रो राखे, नेपाललाई जोगाइराखे, त्यो आफ्नो ठाउँमा छ। अब आर्थिक के के गरे त्यो छुट्टै विषयको विवाद होला। जोगाए चन्द्र शमशेरले पनि जोगाएर त जोगाइराखे है। 1924को जुन सन्धि गरे उनले होइन, कुनै भारतका राजा रजौटाहरूले गर्न सकेन किन उनी सबै अधीनस्थ थिए है। तर नेपालले चाहिँ 1923-24को कुन चाहिँ छ नि चन्द्र शमशेरले गरेको सम्झौता हो, त्यसले त हामी छुट्टै पहिचान हो, छुट्टै राष्ट्र हो भने।
हजुर
सन् 1911मा चाहिँ नि बेलायतको चाहिँ नि राजा होइन, राजै थियो के अरे कि राजै थियो, दिल्ली आएका थिए, दिल्ली दरबार भनिन्थ्यो, भयभरका चाहिँ नि राजा रजौटा सबलाई त्यहाँ जम्मा दिल्लीमा गएका थिए है।
हजुर।
यो झन्डै झन्डै नेपालमा पहिलो बिजुली आएको 110 वर्ष अगाडिको कुरो हो यो पनि क्या, त्यो अगाडिको कुरा है।
ए 110 वर्ष अगाडि।
त्यो दिल्ली दरबारमा चाहिँ नि सबै राजा रजौटा भए, चन्द्र शमशेरले अडान लिए त्यहाँ होइन, सबैलाई कति तोपको सलाम, मलाई चाहिँ पुरा चाहिँ नि अर्को राष्ट्राध्यक्षलाई दिए जस्तै सलाम चाहिँ तोपको चाहिन्छ भने त्यो नपाउन्जेलसम्म उनी गएनन् त्यहाँ।
ए नेपालका चाहिँ जो राजनीतिज्ञ थिए अथवा शासक थिए उनीहरूले डिमान्ड गर्थे त्यो बेलामा।
हामी त पुरा स्वतन्त्र हो, त्यसैले हामीलाई चाहिँ अरूलाई दिए जतिकै तोपको सलामी, त्यो 19 हो कि 21 तोप सलामी चाहिन्छ भनेर गर्थे क्या होइन। भन्नुको मतलब अब जङ्गबहादुरको पनि त्यो बेलायती यात्रा गर्ने त पहिलो हो भन्यो राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख होइन।
हजुर
त उनले पनि त्यहाँ चाहिँ नि कसरी अब क्विन भिक्टोरियाले नै उसलाई चाहिँ नि बग्गीमा हालेर सँगै हेरेर त्यहाँ ओपेरा पनि सँगै हेर्ने गरे भने त्यो ठुलो एउटा के किसिमको सबभन्दा उदाउँदो राष्ट्र त्यही थियो त्यो बेला होइन। त सफलता कायम गरे क्या त्यहाँ होइन राणाहरूको टाइममा। त्यसपछि आएपछि के भयो भनेदेखि धेरै कुरा बिग्रिसकेको थियो होइन। यो प्रजातन्त्र आउँदाखेरि त कस्तो भनेदेखि चाहिँ नि भारतले उसको एउटा सचिव चाहिँ क्याबिनेटमा, नेपालको क्याबिनेटमा बस्ने व्यवस्था त्यो 7 सालपछि त गरेको थियो नि त।
हजुर
अब यो कुरो महेन्द्रले उल्टाए।
हजुर
महेन्द्रले कुनै सैनिक बल प्रयोग गरेर त्यो चाहिँ नि त्यो भारतलाई त बन्दुक देखाएर त निस्कि भने त होइन नि। एकदम सफल कुटनीति 18वटा ठाउँमा नेपाल र चिनको चाहिँ सिमानामा त होइन सैन्य पोस्ट भारतले आफ्नो राखेको थियो नि, महेन्द्रले निकालिदिए नि होइन।
हजुर
त्यस्तै चाहिँ नि नेपालको दौत्य सम्बन्ध है र संयुक्त राष्ट्रसङ्घको सदस्यतादेखि लिएर होइन र थुप्रा राष्ट्रहरूसित दैत्य सम्बन्ध राखे त महेन्द्रले हो नि, त्यो नबिर्सौँ होइन, यो त गरे उनले हुन् है।
हजुर
अब भनेपछि त्यो कूटनीतिक सम्बन्ध भने चाहिँ कस्तो हुन्छ र सन्तुलनमा राख्ने। अब त्यत्रो चिन र भारत लडाइँ बेलामा पनि उनले सन्तुलन राख्न सके।
हजुर
नेपालका चाहिँ नि अब महेन्द्रलाई मन नपराउनेहरू पारी बसेर चाहिँ नेपालकै विरुद्धमा चाहिँ यो माओवादीले गरे जस्तै काङ्ग्रेसले पनि गरेर बन्दुक उठायो नि त राज्यको विरोधमा, राजाको विरोधमा त बमै फालेका हुन् नि होइन। तर पनि त उसले भारतले त्यहाँ मान्छे पालेर राखेर पनि उसले सन्तुलन मिलाउन त सक्यो नि होइन। सन्तुलन मिलाएर नेपाललाई एउटा छुट्टै पहिचान अमेरिका जाँदाखेरि चाहिँ नि अमेरिकी राष्ट्रपतिले स्वागत गर्न आएको छ।
हजुर
रुसमा चाहिँ नि अब रुसको चाहिँ नि राष्ट्रपति प्रधानमन्त्री सबले स्वागत गरेका छन् त्यहाँ है। अहिले हाम्रा जाँदाखेरि चाहिँ नि परराष्ट्र मन्त्रालयको सेक्सन अफिसरले आएर स्वागत गर्छ, हो कि होइन?
हजुर
अब यसैबाट नापे हुन्छ नि, होइन? होइन, यो खस्क्यो अहिले भन्ने। तर सफलता चाहिँ राजा वीरेन्द्रको पनि एउटा मान्नुपर्छ।
हजुर।
उहाँले महेन्द्रपछि राजा वीरेन्द्रले के गरे, कुटनीतिक हिसाबको कुरा गरे है।
महेन्द्रसँगै राजा वीरेन्द्रसम्म। हजुर
अब भलै त्यो पञ्चायत महेन्द्रपछि चाहिँ नि अलिअलि खस्किन थालेको थियो, तिनवटा पञ्चायत भन्ने गरेको छु मैले, महेन्द्रको वीरेन्द्रको 10 वर्ष, अनि ऐश्वर्य पञ्चायत जो सबभन्दा भ्रष्ट र खत्तम थियो त्यसैको विरोधमा हामी पनि सडकमा गयो है, थुने पनि हो म जस्ता मान्छे हो कि।
हजुर
त त्यो कुरो छोडौँ है। तर वीरेन्द्रको चाहिँ एउटा तारिफ गर्नुपर्ने र अहिले सम्झिनुपर्ने नेपालीहरूले के छ भने यो शान्ति क्षेत्रको प्रस्ताव, उनको राज्याभिषेकमा उनले नेपाल एउटा शान्ति क्षेत्र हो भन्ने प्रस्ताव राखे, जुन 115वटा मुलुकले चाहिँ नि समर्थन गरेको छ भारत बाहेक।
हजुर।
त 115वटा मुलुकलाई चाहिँ नि त्यो मान्यता दिलाउन सक्नु भने त्यो यदि चाहिँ नि कुटनीतिमा नोबेल प्राइज दिनुपर्ने हो भनेदेखि त राजा वीरेन्द्रले पाउनुपर्ने स्वतः हो
115वटा देशले नेपाललाई शान्ति क्षेत्र कायम गर्नुपर्छ भन्ने कुरामा समर्थन गरे।
भन्ने राजा
भारतले चाहिँ किन गरेन? भारतले नगर्नु पछाडिको पनि त केही कारण छ होला।
अब भारत यो हाम्रै अधीन जस्तै भुटान जस्तो हुनुपर्छ यो छ। अब त्यो शान्ति क्षेत्र प्रस्तावले चाहिँ नि अब हाम्रो स्वार्थ, हाम्रो रणनीतिक स्वार्थ चीन विरुद्ध के हुने हो भनेर उसले गरेन है। अब भारतलाई त्यसपछि 115वटा मुलुकको साथ छ भने सम्झाउने थियो होला, तर त्यही बेला भारतले चाहिँ नि अब त्यो अब ऐश्वर्य पञ्चायत पनि बिग्रिसकेको थियो त्यो बेला चाहिँ नि अब कति भारतले समर्थन गरे, उक्साए के गरे होइन, किन हामी पनि पञ्चायतको विरुद्ध लागेको मान्छे हो होइन।
हजुर
तर जे होस् चाहिँ नि पञ्चायत व्यवस्थै ढाले होइन। पञ्चायत व्यवस्था ढल्नु थियो किनभने त्यसको भित्री कमजोरीहरू धेरै आइसकेका थिए, त्यो सुधार गर्न चाहिँ राजाले जनमत सङ्ग्रहपछि राजा वीरेन्द्रले सकेनन्, जुन गर्नुपर्ने सुधार थियो होइन। खैर त्यसको नतिजा थियो। तर कुरो के छ भनेदेखि त्यसपछि चाहिँ त आएको यो बहुदलीयहरूको नेपाली काङ्ग्रेस, एमाले, जनमोर्चा, अब कम्युनिस्टहरू त्यो बेला माओवादी त जनमोर्चै थियो होइन, संयुक्त जनमोर्चा के भन्थे यिनीहरूले, तिनीहरू आउने बित्तिकै पहिलो काम के गर्यो भने यो शान्ति क्षेत्रको प्रस्तावलाई फालिदिए है।
हजुर
भनेपछि त यो त सोह्रै आना भारत सामु लम्पसारवाद भयो हो कि होइन? त्यसैले मैले यिनलाई लम्पसारवादी भन्ने गरेको छु होइन, बारम्बार देखिन्छ। त यसले तपाईँको कुटनीति राम्रो गर्दैन क्या।
हजुर।
तपाईँले जुन कुटनीतिको कुरा गर्नुभयो होइन, त कुटनीति भने त आफ्नो जग, आफ्नो राष्ट्रको स्वार्थ, आफ्नो राष्ट्रको भविष्य बलियो हुनलाई सैन्य बल प्रयोग नगरी कसरी चाहिँ नि ठुला राष्ट्रहरूलाई चाहिँ सन्तुलनमा राखेर आफ्नो स्वार्थ अगाडि बढाउने भन्ने न हो। यहाँ त आफ्नो स्वार्थ फालेर लम्पसार परे। यो बौद्ध लाउने बित्तिकै हो यो।
पछि राजा वीरेन्द्रसम्म ठिक थियो, त्यसपछि जब देशमा बौद्ध आयो त्यसपछि हाम्रा देशका पात्रबाट यो समस्या भएको जो राजनीतिमा आए।
हो। अब राजा वीरेन्द्रकै टाइमसम्म या महेन्द्रको टाइमसम्म हेर्नुहोस्, उनले पठाएका राजदूतहरू, अब जस्तै चिनमा पठाएका रणधीर सुब्बा माओसँग बसेर डिनर खान्थे होइन।
हजुर
यदुनाथ खनाल भारत र अमेरिका दुई ठाउँमा ऊ भए होइन, एकदम सक्सेसफुल उनी चाहिँ नि कुटनीति थिए, सबभन्दा ठुल्ठुला नेताहरूसित थिए। कुटनीति भनेको कस्तो भने त्यो गएको राजदूतको पनि सबभन्दा हाइएस्ट लेभलका चाहिँ नि त्यहाँका नेताहरूले तिनलाई कुरो सुन्छन् कि सुन्दैनन्। अब त्यो सुन्नलाई के चाहिन्छ भने यो आएको राजदूतको त्यहाँको सबभन्दा ठुलो ठाउँका चाहिँ नि भनौँ राष्ट्राध्यक्ष, राजा या को प्रधानमन्त्री जो हुन्छ, यो पठाएको मान्छेले तिनको कुरो सुन्छ कि सुन्दैन भन्ने हो होइन।
हजुर
होइन, अब यदुनाथ खनालले अब अमेरिकनले के भन्यो भने कुटनीतिक हिसाबबाट बाहिर हल्ला नगरिकन आएर महेन्द्रलाई सरकार यो यस्तो छ यस्तो छ भारतमा, यहाँ अमेरिकाको उसको यस्तो छ, रुसको यस्तो छ होइन, चिनको यस्तो छ मान्यता भन्ने चाहिँ त्यो पठाएपछि उनले ए यिनलाई योभन्दा पर चाहिँ धकेल्न मिल्दैन, योभन्दा पर गयो भने यी दुइटै रिसाउँछन् भन्ने त्यो कुटनीति भने त त्यो न हो है।
हजुर
अब हाम्रो स्थिति कस्तो आयो, राजदूत नियुक्ति गरेको छ, उसलाई फिर्ता बोलाइएको छ, अनि फिर्ता बोलाएको देशमा चाहिँ प्रधानमन्त्री र चाहिने परराष्ट्र मन्त्री दुइटै जान्छन् बिना राजदूतको देशमा। यसले के राम्रो कुरो गर्छ होइन? अब हाम्रो नारायण, अनि अर्को कुरो भन्ने हो भने योभन्दा अगाडि नारायण काजी थिए होइन, उनी चिन गए, 9 दिन घुमे, कैलाश सैलाश कहाँ कहाँ चिनियाले घुमाएर पठाइदियो।
हजुर
परराष्ट्र मन्त्री त्यहाँ गएपछि समकक्षीसँग के कुरा हो, त्यो एउटा जोइन्ट के यो संयुक्त विज्ञप्ति, जोइन्ट कम्युनिके भन्छ, त्यो आउनुपर्छ।
हजुर
आयो कि आएन? आएन।
यो नआउनु पछाडि के हो?
भन्नुहोस्
पछिल्लो समयमा भारत भ्रमणहरू हुन्छन् ज्ञवालीज्यू, त्यस्ता भ्रमणमा के भए?
न, म
ठोस कुराहरू, ठोस सम्झौताहरू, ठोस चाहिँ तपाईँको चाहिँ ती सम्झौताका कागजहरू चाहिँ किन सार्वजनिक हुँदैन?
हेर्नुहोस्, अब भित्र गोप्य के के हुन्छन् त्यो त कुटनीति भावनाले त्यो बाहिर आउँदै आउँदैन, त्यसको बाई डेफिनिसन है।
हजुर
तर जुन संयुक्त वक्तव्य हुन्छ नि त्यसमा हो चाहिँ नि यो के के भएको थियो, कसो भएको थियो भने मोदी र चाहिँ नि पुटिनले जुन भेटे नि अस्ति अमेरिका रिसा थियो, त्यो संयुक्त वक्तव्य हेर्नुहोस् त, त्यहाँ झन्डै 99वटा है कतिवटा बुँदा छ त्यहाँ, हो कि 130वटा बुँदा छ, त्यस्तै त्यस्तो भयङ्कर छ, एकपछि अर्को यो गर्ने यो गर्ने गर्ने।
हजुर।
नारायणकाजी त्यहाँ चिन गएको, चिनसितको संयुक्त वक्तव्य छँदै छैन। आर्जु राणाजी जानुभयो है, यहाँ त खुब एकदम फुलझडी कुराहरू भए होइन, मोदी समेतले भेट दियो रे, यो दियो रे अनेक है, जबकि हाम्रो राजदूतले परराष्ट्र मन्त्री समेतलाई चाहिँ भेट्न पाएको थिएन होइन, एकदम ठुलो भयो भने संयुक्त वक्तव्य लड्डु छैन है।
चर्चा भयो, निकै चर्चा भयो त्यो विषयमा।
मैले हेरेँ त्यो भारतको परराष्ट्र मन्त्रालयले उनी आउने भनेको र या गइन् भने के एउटा चाहिँ उनीहरूको आफ्नो निकालेको छ।
हजुर
हाम्रो यहाँ लामो 12-27का कुराका के के गरिन् होइन आएर होइन, तर भारतको उसमा हेऱ्यो भने के पनि छैन, एउटा बुँदा मात्रै छ, त्यो मैले बिर्सेँ के हो त्यो होइन, तर कुनै अरू कुरा भएको छैन। अब के भएको छैन, अब उहाँ जानुभयो त्यहाँ भारतसितको समस्या के के थियो होइन, कालापानीको के हो, चुच्चे नक्साको कोही कुरा आएन, कुरै भएन होला देखियो।
हजुर,
अब उसमा नआएपछि त होइन, सीमाको कुरो छन् है, दुईवटा एयरपोर्ट चल्न नदिएको भारतले एयर रुट नदिएर त्यो बन्द छ, त्यो कुरो देखिएन।
सीमाको कुराहरू।
इपिजी रिपोर्ट अहिलेसम्म चाहिँ नि यो के अरे विशिष्ट व्यक्तिहरूको चाहिँ नि रिपोर्टको अहिलेसम्म मोदीले एक्सेप्ट गरेको छैन त्यो होइन, त्यो कुरा भयो कि भएन भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्री जानुभयो, खै खासै जुन गाँठी कुराहरू छन् त्यसबारे त के पनि संयुक्त वक्तव्यमा आएन भनेपछि त कुरै भएको रहन्छ भन्नु पऱ्यो त्यहाँ, या झपारेर पठायो कि है, कि उहाँलाई चाहिँ आपका सारी त बहुत अच्छा है भनेर भनेर मात्रै पठाइदियो कि क्या होइन। भनेपछि यो त्यति मात्रै होइन, अब जस्तो राजदूतहरू पठाएका छन्, कुनै पनि राजदूत अहिले यो लोकतन्त्रको व्यवस्था आएपछि कुनै पनि राजदूतले खासै कूटनीतिक काम गर्न सकेको चाहिँ देखिँदैन।
हजुर, यो राजदूत नियुक्तिमा पनि कहीँ भागबन्डाको आधारमा हुन्छ राजदूत नियुक्ति।
हो राजदूत। अब यसैमा
अब यस्ता कुराहरूले कतिको प्रभाव पार्छ कि विज्ञता नभएका मान्छेहरू आज विभिन्न देशको राजदूत भएर गएको अवस्था छ?
म तपाईँलाई एउटा सुनाऊ, म त्यो बेला यो करिब चाहिँ नि 15 वर्ष जति अगाडि कुरा हो होइन, त्यस्तै 12-15 वर्ष अगाडि कुरा हो। त्यो मिकङ रिभर कमिसनमा मेरो सानो काम थियो र त्यो चाहिँ नि त्यो लाओसमा चाहिँ नि म भ्यान्च्यानमा त्यो गर्नु पर्थ्यो, मिकङ रिभर कमिसनसित रिलेटेड काम है, त्यो उनीहरूको प्लान ठिक छ कि छैन भनेर मलाई चाहिँ नि त्यो एक विज्ञको हिसाबले बोलाएको थियो।
हजुर।
त्यो कुरा मलाई त्यहाँ चाहिँ नि त्यहाँ भएकाहरूले एउटाले मलाई कसरी कुरा सुनायो भने, दिपक तिमीहरू एउटा केही काम गर्नु पऱ्यो, भएन यो त। के भन्दाखेरि अब हाम्रो जो बर्मामा राजदूत त्यो बेला हुनुहुन्थ्यो उहाँ अब लाओस पनि हेर्ने के के पनि हेर्ने रहेछ त्यहाँ, उहाँ लाओस गएर है पसल पसल गएर मसला ससला के के बेचेर हिँड्नु हुँदो रहेछ।
हजुर, व्यापार गर्ने राजदूत भएको व्यक्तित्व।
अनि यो त भएन, यो त हाम्रो मान्छेहरूले हेर्दाखेरि नै यो त लाज लाग्ने कुरो छ भनेर मलाई भयो, मैले त भन्नै मिल्दैन है, अहिले त एकदम गणतन्त्र के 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 आएछ, म त राजसंस्थावादी है, त्यसैले मैले त त्यहाँ भनेर कोही सुन्ने होइन, तर यो चाहिँ एकदम नराम्रो हो, यो त गर्ने त गर्नै नहुने काम, यस्तो यस्तो काम भएको छ। अब राजदूत भएर गएका मान्छेले म्यान पावरमा चाहिँ नि त्यो पैसा खाएर के के गरे कति कुरा यहाँ सुनिसक्नुभयो होइन। अब यो भागभण्डाले के देखायो भनेदेखि यो अहिले यो व्यवस्था सङ्कटमा परेको कारणै त्यही हो क्या होइन।
हजुर।
यो व्यवस्था सङ्कटमा परेको कारण किन भनेदेखि यो कुटनीतिमा मात्रै होइन, कुटनीतिमा त कस्तो भयो भने यो जुन राजदूत पठाएको छ ऊ छ, या अहिलेका यहाँका राष्ट्राध्यक्षहरू पनि होइन, अब राष्ट्राध्यक्ष भनौँ या अब सरकार अध्यक्षहरू भन्यो भने सरकारका प्रमुखहरू भनौँ, यिनीहरूले नेपालको हित हेर्छन् कि आफ्नो पार्टीको हित मात्रै हेर्छन् भन्ने प्रश्न त उनको सामु, हाम्रो सामु आएको छ नि, उनको सामु आएन। त्यसैले यसले कति पत्याउने यिनलाई भन्ने त प्रश्न उठिहाल्यो नि त त्यहाँ त उठेन है।
हजुर, उठ्यो।
त अब राजदूत पनि भागभण्डाबाट नियुक्ति भएको छ भने त है उसले त आफ्नो पार्टीको हित मात्रै हेर्छ भन्ने त त्यहाँ स्वतः प्रश्न छ त्यहाँ होइन। अब पहिले पनि कस्तो हुन्थ्यो भनेदेखि चाहिँ नि म पनि अब कहीँ म त धेरै बाहिर जाने मेरो काम भइरहन्थ्यो है, बाहिर जान्थेँ हरेक देशमा गएको बेलामा अब आफूले चिने पनि नचिने पनि कमसेकम चाहिँ राजदूतलाई एकचोटि भेटौँ भनेर राजदूतावासमा यसो खबर गरेर भेट्न जान्थेँ।
हजुर।
म यो लोकतन्त्र आएदेखि मैले चौपट्टै छोडिसकेँ, किनभने कहिले कस्तो रहेछ भने त्यो नेपालको इन्ट्रेस्ट हेर्ने कमै हुँदो रहेछ है।
अस्ति न्युयोर्कमा एकजनालाई भेटेँ होइन, अब हाम्रा प्रतिनिधि राम्रै काम गर्दा रहेछन्, तर अरू चाहिँ त म त गएको बेलामा त चिन्दा पनि चिनिँदैन, तिनलाई फेरि मलाई भेट्ने इन्ट्रेस्ट पनि होइन होला, किनभने मेरो विषय सम्बन्धित भए पनि कसैले बोलाउँदैन होइन, किन उनको इन्ट्रेस्ट अर्कै होला त्यहाँ, उनको पार्टीका मान्छेहरू आयो भनेदेखि चाहिँ टुर गाइड भएर बस्ने होला त्यहाँ होइन, देशको स्वार्थ र इन्ट्रेस्ट हेरेर त देखिएन।
हजुर
अब यो कुरो चाहिँ त्यहाँका मान्छेहरूले पनि सूक्ष्म रूपले हेरिरहेको हुन्छन् क्या,
हजुर। सम्बन्धित देशका मान्छेहरूले यस्ता कुराहरूलाई
होइन, पुरा हेरेर हुन्छ। त्यसैले हाम्रो त्यो स्खलन भएको होइन। अब भनौँ न, अब कुन चाहिँ राजदूतले गएर कुन ठुलो चाहिँ नि एग्रिमेन्ट गराउन सफल भयो होइन, कुन ठुलो चाहिँ नि एउटा भनौँ त्यहाँ एउटा कुटनीतिक एउटा चाहिँ छलाङ मार्ने काम गर्न सके भन्ने सोध्यो भने तपाईँलाई म सोधिरहेको छु, कोही कोही पाउनु भएको छ कतै?
छैन, उल्टै बदनाम भएका कुराहरू आइरहेका हुन्छन्।
ऐश्वर्य पञ्चायत पनि बदनाम हुन थालेको थियो। एउटा चाहिँ यो अमेरिकामा भएको प्रथम सचिव हो कि के भएका थिए, किताब चोर्न पुगेछ कहीँ नपाएर
एउटा राजदूत भनेको त देशको एउटा प्रतिनिधि व्यक्ति जसले देशलाई पनि प्रतिनिधित्व गर्छ नि, होइन?
एकदम। सो यो अहिले चाहिँ त स्खलन यति भएको छ कि खै अब हामी यसरी कुरा गर्दा त मिल्छ, तर बाहिर कुरा गर्दा लाज लाग्छ क्या।
हजुर।
ए दिपक तिम्रो के
यो पासपोर्ट कमजोर भयो भन्छ नि ज्ञवालीज्यू, नेपालको पासपोर्ट बाहिर देशमा हामी कहीँ गयौँ भने नाक खुम्चाउँछन् त्यहाँका नागरिकहरूले, त्यहाँको चाहिँ विमानस्थलमा हाम्रो पासपोर्ट हेर्न साथ त्यहाँका प्रहरीहरूसम्म नाक खुम्चाउँछन् भन्ने जुन अवस्था सृजित भएको छ, यसको कारण यही हो।
से भएको छ? कारणै यही हो। र फेरि त्यसमा चाहिँ त्यो तस्करी गर्ने, यो गर्ने, लुकेर आउने, फेक भिजा बनाएर चाहिँ आउने धेरै छन् नि त यहाँ। अब त्यो भएको हुनाले उनलाई पनि चाहिँ यो कस्तो आयो यहाँ भन्ने चाहिँ प्रश्न पर्छ होइन। अब म सम्झन्छु भन्ने बेला पहिले थिएन, यो थिएन भन्ने, अहिले यो जुन प्रोपागेन्डा यिनी गर्छन् नि, ए बाबा पञ्चायतमा धेरै कुरो थियो क्या अहिले भन्दा है, राजाको टाइममा थिएन अरे अहिले बोल्न पाएको छ भने ए बाबा राजाको टाइममा विरोध गरेर आउने मान्छे हामी नै हौँ है।
हजुर।
तर त्यो बेला सुन्थ्यो क्या, विरोध गऱ्यो भनेदेखि ठिक कुरा छ भने उनले सच्याउनु पनि प्रयास गर्थे। अहिले तपाईँ जति कराउनुहोस्, जति विरोध गर्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हाम्रो काम त चाहिँ नि जहाँ हुन्छ चाहिँ नि हसम अली खान गर्ने भन्ने जे आयो।
दुई तिहाईको सरकार छ, जे गर्न पनि मिल्छ, उपसभामुखलाई हटाउने तयारी पनि भइरहेछ।
अब हेर्नुहोस् है, अब यो पनि बाहिरले पनि हेर्दा होलान् होइन, यो के गरे यो पदलाई होइन, गल्ती उहाँहरूको पनि हो। किन भनेदेखि अब तपाईँलाई अब कुरा कुरैमा कता कता गइयो होइन, तर सभामुख उपसभामुख भनेको चाहिँ नि यो बेलायती जुन सिस्टम हामीले ल्याएको छौँ त्यसमा एउटा मान्यता के छ भनेदेखि बेलायतमा स्पिकर जो हुन्छ सभामुख, पहिलो काम के गर्छ उनले भन्दा त्यहाँ धेरै चोटि त्यहाँ भइसकेको मान्छे जसले त्यो बुझिया हुन्छ पार्लियामेन्ट कसरी चल्छ गर्छ भन्ने सबभन्दा वरिष्ठतम जस्तोलाई मोटामोटी वरिष्ठतमै भनेर चाहिँ नम्बरको हिसाबले त होइन, तर वरिष्ठतम मध्ये चाहिँ छान्छन् एक नम्बर है।
हजुर। हजुर।
अब वरिष्ठ मात्रै भएर पनि पुग्दैन, अब खलपत्र भइसक्यो होला वरिष्ठ भएर उसलाई राखेर त काम छैन होइन। खैर त्यो छान्छन् पहिले वरिष्ठतम मध्ये, किनभने उसले सबै बुझ्या हुन्छ, ऊ वरिष्ठ भए हुनाले सबले उसको कुरा अलि सुन्छन् मान्छन्, वरिष्ठ त संसारमा हुने नियम हो नि। दोस्रो कुरा के हुन्छ, उसले तुरुन्त पार्टीबाट सदा के त चुनिएर आउनु त पऱ्यो, पहिले संसदबाट त पार्टीको नभइकन त चुनावबाट त आउँदै आउँदैन, चुनिनु पऱ्यो होइन।
हजुर।
त चुनिएपछि र सभामुख भएर चुनिएपछि उसले पार्टीमा सदाका लागि पार्टी त्याग गर्छ है। अब कुरा त्यस्तै हो, राष्ट्रपति इत्यादिको पनि कुरा त्यस्तै आउँछ। अब यहाँ त हाम्रो के भनेदेखि सभामुख भएको छन् अनि भोलि फर्केर चाहिँ पार्टीको उपनेता भएको छन् त्यही नै होइन। भनेपछि सभामुख भएर उनले कति निष्पक्ष काम गरे होला भन्ने त प्रश्न त सिधै उठ्यो र देखियो पनि नि, ना उठिसक्यो, आइसक्यो नि
हजुर। अनि यो त राष्ट्र अध्यक्षको पनि प्रश्न चिन्ह उठ्ने अवस्था छ नि देशमा, राष्ट्रपतिको सम्म प्रश्न चिन्ह उठ्ने देश हो नि।
होइन। अब अर्काको नाममाथि कृत्य साइन गर्ने मान्छेलाई अब खालि लामो कुरो नगरौँ, ए छोडिदिनु त्यो भन्दैखेरि आफूलाई कसो गरी दिगविग हुन्छ।
पूर्व राष्ट्रपतिले चाहिँ नागरिकता विधेयकमा उहाँले जुन हिसाबले त्यसलाई अगाडि नबढाउने भनेको कागजमा अहिलेका राष्ट्रपतिले त्यही कागजमा हस्ताक्षर गरेको आयो।
त्यहाँ दुईवटा होइन, दुईवटा कुरा छ, एउटा अझ तिनवटा कुरा छ। एउटा त के छ भने पूर्व राष्ट्रपतिले सही नगरेको 16वटा कारण दिएकी थिइन् हो कि, त्यसमा एक दिन छलफल भयो भएन।
हजुर।
अच्छा, त्यो छलफलै नगरिकन उहाँकै नाममाथि चाहिँ नि हाम्रा अहिले वर्तमान राष्ट्रपतिले सही गर्दै, यो त सोह्रै आना कृत्य काम दोस्रो होइन। त कागजमा तपाईँको नाम लेखाएको छ भने त्यसमाथि मैले सही गरेँ भने के हुन्छ?
त्यसो त कानुन अनुसार कृत्य मानिन्छ, कारबाहीको पनि भागीदार बन्नुपर्छ।
हुन्छ। तेस्रो कुरो, नियम कस्तो हो भने संसदमा चाहिँ केही पारित भएको छ भने सभामुखले त्यसलाई त्यहाँ पठाउँछ र सभामुखले पठाएपछि अनि राष्ट्रपतिले कति दिनसम्म राख्नु पाउँछ भन्ने छ के अरे होइन, त्यो एक हप्ता दुई हप्ता कति भन्ने छ, चित्त बुझेन भने फर्काउने, नत्र भने चाहिँ सही गरिदिने भन्ने छ होइन। यो पठाएको चाहिँ नि सभामुख चुनाव हारिसकेका थिए, उनी सभामुख पनि थिएनन्, संसदको सदस्य पनि थिएनन्, होइन? संसदको सभामुख नभएको होइन र चुनाव पनि हारिसकेको मान्छेले पठाएको कागजमा अर्काको नाममाथि सही गर्दाखेरि यो के हुन्छ मलाई बताइदिनुहोस् त। तपाईँले यस्तो गर्नुभयो भनेदेखि कुनै एउटा होइन जग्गा कारोबार या चाहिँ केही यस्तो कन्ट्र्याक्ट सन्ट्र्याक्टमा होइन गर्नुभयो भने के हुन्छ त्यहाँ? हथकडी लगाएर जानुपर्छ कि पर्दैन?
त्यही त अधिवक्ता ध्रुवलाल श्रेष्ठले यो विषयमा मुद्दा नै दायर गर्न जानुभएको, मुद्दा नै तपाईँको चाहिँ त्यहाँ लिएन भन्ने विषय छ।
सोह्र दारा भएको छ। अब यो अब सेटिङ भने हो, यो सेटिङमा यस्तो छ यहाँ मान्छे भन्छ नि ए यसो पार्टी खोलेर चाहिँ यो चुनाव लडेर आयो भने चाहिँ कसरी चुनाव लड्ने, जब कि त्यो होल सिस्टमै चाहिँ नि यिनले चाहिँ यो उ गरिसके, सेटिङ मिलाइसके होइन। यो त रिग्ड सिस्टम भन्छ कि अङ्ग्रेजीमा होइन। तपाईँ
न्यायालयदेखि लिएर पुलिस प्रशासन, गृह प्रशासन सब
सबै चौपट पारिसके यिनीहरूले होइन, सेटिङ मिलाएर है। त्यस्तो प्रमाण त एकपछि अर्को कति दिन मिल्छ त्यहाँ होइन।
यदि जनताले यसो गरेको भए के हुन्थ्यो होला ज्ञानजी? त्यो कृत्य गरेको भए जनताको हकमा र
हतगडी लाएर जानु पर्थ्यो भोलि मामा घर, सोह्रै सिधै हो कि होइन है। अब सभामुख मैले भनिहालेँ नि, त्यो राजीनामा गर्नुपर्ने गर्दैनन् होइन, पार्टी छोडे भन्नुपर्ने गरेनन् होइन। अब अहिलेका चाहिँ नि उपसभामुखको पनि यहाँ कुरो के आयो भने त्यो नचाहिने यो अहिलेको संविधान हुन त त्यो 47 सालको संविधानमै गल्ती थियो त्यो है।
हजुर
है यो संवैधानिक परिषद भन्ने चिज जुन बनाए यो भागवण्डे राजनीतिलाई प्रोत्साहन गर्न बनाएको हो यो।
आफू अनुकूल।
सुन्नु होइन, अनुकूल होइन। यहाँ कस्तो भएको छ भने 47 सालको संविधान जुन बनाउन थाले नि त्यो बेला तिनवटा राजनीतिक शक्ति प्रष्ट, एउटा दरबार, एउटा वाम मोर्चा, एउटा चाहिँ काङ्ग्रेस हो कि होइन। तिनटैले प्रतिनिधि बनाएर पठाएको त्यो संविधान है। त्यो संविधानको राम्रो पक्ष भने त्यो, किनभने सबै राजनीतिक शक्ति मिलेर बनाएको दस्तावेज जसमा सबै शक्तिलाई सबै कुरा मन परेको छैन होइन, तैपनि त्यो यतिसम्म मान्ने, पछि यो प्रोसेस अनुसार फेर्दै जाने भन्ने चाहिँ नि थियो है।
हजुर
अब त्यसलाई आफैले बनाएका यिनीहरूले है चाहिँ नि एकचोटि सुधार गर्ने प्रयास नगरिकन त्यसैमा शपथ खाएर त्यसलाई च्यात्या हो कि होइन,
हजुर त्यो देखिन्छ प्रष्ट।
प्रश्न होइन। भनेपछि यिनको विश्वसनीयता कति हो? अब जे कुरामा शपथ खाएको छ त्यसैलाई च्यातेर हिँड्ने भनेपछि तिनलाई यसले कसरी पत्याउने? अब पत्याउँछ जनताले, भोट हालेछन् भने भोट पनि हाले होइन, किनभने मेरो भनाइ त के हो भनेदेखि चाहिँ अब हामी त पत्याउँदैन, हाम्रो कुरो छोडिदिनुहोस् है।
हजुर
जनता बहुमत पाएको भोट कसको छ भन्नुहोस् त? कम्तीमा 50% पाएर चाहिँ जितेको चाहिँ नि कुन चाहिँ सांसद अहिले छ भन्नुहोस् त? त्यो महोत्तरी 4 हो कतिको केस त क्लासिक छ नि है, थुप्रो क्यान्डिडेट थिए, जित्नेले चाहिँ 9.8 हो कति पर्सेन्ट पायो होइन है।
कोही पनि छैन।
90% जनताले त हाम्रो प्रतिनिधि हुन लायक छैन भनिएको छ है, तर ऊ सांसद भयो, जमानत चाहिँ जफ्त भयो। अब यसलाई जनताको आवाज र जनताको भनेर अहिले पनि त यिनीहरू दुईवटा ठुलो पार्टी मिलेका छन्, नम्बरमा संसदको सांसदको नम्बरमा चाहिँ ठुलो होला, तर भोटको आधारमा हेरेर जोडेर हेर्नुहोस् त कति छ। म त पुरा मतदाताको पनि कुरो गर्दिनँ, खसेको मतको पनि गर्दाखेरि त 50% पनि नाग्दैन नि यहाँ, हो कि धेरै छ, कम छैन, गाह्रै छ त्यो कुरो होइन धेरैको।
हजुर छैन त्यो अवस्था छैन।
त्यसैले गर्दाखेरि यो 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 व्यवस्था चाहिँ नि यस्तो। अब अहिलेको यो संवैधानिक परिषदमा यिनले के गरे यिनले भने त्यो बनाए है, त्यो भागभण्डाको लागि गरे। त्यो बेला के भएको थियो भने दरबारलाई चाहिँ खालि आफ्नो अधिकार कहाँ धेरै कटौती नहोस् के होस् भनेर संवैधानिक राजा भइसकेका थिए होइन, पञ्चायतभन्दा फरक, त्यो त ठिक थियो, तर धेरै नकाटुन् भन्ने मात्रै उसलाई इन्ट्रेस्ट थियो। काङ्ग्रेसको अब हामी पावरमा आउने हामी नै हो, हामीले जे पाए त्यही गर्न पाउनुपर्छ भन्ने उसको इन्ट्रेस्ट थियो। एमाले हामी जितेर कहिले सरकारमा आउँछौँ भन्ने त्यो संविधान बनाउँदा उसले विचारै गरेको थिएन, हामी त प्रतिपक्ष हुन्छ, यो काङ्ग्रेसले के गर्नु लाग्यो त्यो खुड्का तान्ने भनेर त्यो कहाँ के छिराउन सक्छ भनेर यसरी बस्या हो।
हजुर
त्यसमा यो न्याय परिषद र संवैधानिक परिषद र संवैधानिक परिषदको कुराहरू दुइटै उस्तो हुन् होइन, दुइटै चाहिँ नि जिम्मे पदमा बसेका मान्छेलाई पथभ्रष्ट गर्ने र जिम्मेवारीबाट चाहिँ नि जिम्मेवारीको विपरीत काम गर्नलाई चाहिँ बनाउने भन्ने निकाय भन्ने कसरी तपाईँ सोध्नु होला।
हजुर कसरी भन्नुहोस् न।
संवैधानिक परिषदमा होइन, यो चाहिँ संवैधानिक परिषद के गर्छ भने संवैधानिक निकायमा नियुक्ति गर्छ होइन, जज सज के के हो यो अख्तियार सख्तियार के के होइन गर्छ। त्यसमा त्यो त एउटा कार्यकारी काम हो नि, एक्जिक्युटिभ काम हो नि। म प्रधानमन्त्री हो भने मैले विचार गर्नुपर्छ, राम्रो मान्छे ल्याएँ मैले श्रेय पाउँछु, नराम्रो ल्याएँ मैले गाली पाउँछु होइन। संसदले पनि हेर्छ, संसदले पनि चाहिँ नि उ गर्छ होइन, त्यसले मैले राम्रो मान्छे ल्याउनुपर्छ भन्ने मेरो त्यो त स्वतः मान्यता हो नि। अब यहाँ भागबन्डे राजनीति गरेर त्यो संवैधानिक परिषद बनाएका छन्, त्यहाँ प्रधानमन्त्री पनि छन्, प्रमुख प्रतिपक्षी दलको नेता पनि छ त्यहाँ।
हजुर।
ए बाबा, प्रमुख प्रतिपक्षी दलको नेता त संसदमा कराउने हो, त्यहाँ यो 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 आयोगमा होइन क्या, परिषदमा होइन।
हजुर।
प्रधान न्यायाधीश छन् त्यहाँ। प्रधान न्यायाधीश किन बस्या? प्रधान न्यायाधीशको काम कार्यकारी हो, मान्छे एपोइन्ट गर्ने। भोलि मुद्दा पऱ्यो भने प्रधान न्यायाधीशले हेर्नु मिल्छ?
यो पनि भागभन्डाकै प्रभाव त होला नि हजुर।
भागभन्डा भयो। अनि त्यसपछि गएर सभामुख पनि हालिदिएछन् त्यहाँ। ए बाबा, सभामुखको काम त संसद चलाउने हो र संसदमा यस्ता मुद्दा आएपछि अब यिनले बसेर पास गरिसकेपछि यो कुरो संसदमा कसरी उठाउने, न्यायालयमा कसरी उठाउने? प्रधान न्यायाधीशले सबै सही गर्दैछ। अब अस्ति त्यो के अरे निर्वाचन आयोगमा पठाउने एकजनाको चाहिँ नि उनले पछि आफै फिर्ता लिनु पऱ्यो, किनभने ज्यादै बदनाम भयो भनेर चाहिँ उनले फिर्ता लिए होइन।
कृष्णमान प्रधान
त्यो उसले परिषदले उसले त स्वीकृत गरेर पठाएको थियो नि त, हो कि होइन?
पछि त्यो सार्वजनिक भएपछि उहाँ चाहिँ कुनै यौन दुराचार गरेको अभियोगमा उहाँको मुद्दा रहेको छ।
उहाँले फिर्ता लिनुभयो, उहाँलाई त्यो परिषदले त हुँदैन भनेको छैन होइन।
हजुर
अब उहाँले हो म बदमास हुँ, म खराब हो, मैले चाहिँ गर्नु पऱ्यो, अप्ठ्यारो पऱ्यो भने फिर्ता लिए, इज्जत। अब मेरो प्रश्न, उहाँलाई नियुक्त त्यो ठाउँमा गर्ने प्रधानमन्त्री, विपक्षी दलको नेता, प्रधान न्यायाधीश र सभामुखले राजीनामा दिनुपर्छ कि पर्दैन?
हजुर। त्यो त नैतिकताको आधारमा राजीनामा दिनुपर्ने थियो।
नैतिकताको आधारमा पऱ्यो। यस्तो फटा मान्छेलाई ल्याएछौ तिमीहरूले भन्ने कुरो त आयो कि आएन? निच्चा हाँसेर बस्नु भएको छ उहाँ त, लाज शरम छैन। अब यो कुरो अदालतमा पनि मुद्दा हाल्ने कुरो आएन, उहाँको नियुक्ति भएकै भए पनि यो मान्छे ठिक होइन भने कहाँ मुद्दा हाल्ने भन्नुहोस्। भनेपछि यो व्यवस्था कस्तो भने यो सेटिङमा मिलाएर भागभन्डा गर्ने व्यवस्था ल्याएका हुन् यिनीहरूले है। त्यसैले यो व्यवस्था सङ्कटमा भएको कारणै यो
पैसा र पावरको भरमा र हरेक क्षेत्रहरूमा, न्यायिक क्षेत्रमा सबैमा
होइन। अब तपाईँले न्याय पाउन है, यो पुलिस चाहिँ काङ्ग्रेसको पुलिस हो कि एमालेको पुलिस हो कि माओवादीको पुलिस हो भन्नु पऱ्यो होइन। उजुरी नै नलिने होइन, उजुरी भने त लिनुपर्छ र नराम्रो चिजमा उजुरी दिएको छ भने त्यो मान्छेलाई कारबाही हुनुपर्छ, उजुरी नै नलिने होइन। किनभने गृहमन्त्रीज्यू आफै फस्नु भएको छ
होइन। अहिले राष्ट्रपतिको विषयमा ध्रुवलाल श्रेष्ठले मुद्दा लिएर जाँदाखेरिमा त्यो मुद्दा नै लिएन, अगाडि नै बढेन।
होइन। त यसले त्यो देखायो नि, यो त सेटिङमा भएको व्यवस्था रहेछ होइन। यो व्यवस्थाले भ्रष्टाचारलाई चाहिँ नि प्रोत्साहित गर्दो रहेछ, निरुत्साहित गर्दो रहेछ भनेर त यसैले प्रमाणित गर्यो। यो मैले तपाईँले भन्नु पर्दैन, यो इतिहासले प्रमाणित गरिसकेको कुरा हो। अब इतिहासले भयो
हजुर, यो उपसभामुखलाई जुन हिसाबले अहिले हटाउन खोजिया छ, यो कतिको असंवैधानिक कुरा हो, योलाई कसरी बुझ्नु भएको छ गेवालज्यू?
असंवैधानिक भन्दा पनि यो सौर्याना अनैतिक हो क्या। यहाँ दुईवटा पक्ष छ है। अनैतिक यस अर्थमा कि किन हटाउन खोजे भन्दाखेरि चाहिँ नि अब त्यो उनको संवैधानिक परिषदमा त्यो के नमिल्ने रहेछ कि उनलाई मान्छे नियुक्ति गर्न के नपुग्ने हो होइन, कसको के पुगेको छैन अरे, काङ्ग्रेसको हो कि कसको के पुगेको छैन भनेर अब उनलाई हटाएपछि त्यहाँ आफ्नो मान्छे एउटा ल्याउनु पाए। अनि त्यसपछि त्यही संवैधानिक परिषदमा नियुक्ति गर्दाखेरि आफ्नो मान्छे नियुक्ति गर्न सेटिङ मिल्नु पर्यो भन्ने आयो होइन।
हजुर,
त यो त कस्तो भने यो व्यवस्थाको लागि त व्यवस्थाले घोर अनैतिक काम गरे भन्ने आइहाल्यो यहाँ। अब उहाँको हदमा उहाँ आफै चाहिँ नि यहाँ म्यान पावर चाहिँ यो के अरे यो मान्छे निर्यात गर्ने चाहिँ नि यो ठाउँ
अमेरिका मान्छे पठाउनको लागि उहाँले हस्ताक्षर गर्नुभएको भन्ने कुराले
उहाँले लेखेर पठाउनु भएछ ब्याकाइदा चाहिँ नि यो जानुपर्ने डेलिगेसन भनेर, सम्बन्धै नभएको
मैले अन्जानवश गरेँ भनेर पछि त माफी माग्नुभयो क्यारे उहाँले।
होइन, सिधै हो होइन, त्यसरी पुग्दैन। त्यो त उहाँले त्यसै पनि राजीनामा गर्नुपर्थ्यो। उहाँलाई हटाउने पनि अनैतिक, उहाँ बसिरहने पनि अनैतिक। अब यो यस्तो सिस्टमलाई तपाईँले के भन्ने हेर्नुहोस् त, संसारकै उत्कृष्ट रे, लामो कुरै छैन यार, त संसारकै उत्कृष्ट ल जा क्या कसै
ए, उपसभामुखले पनि आफूले जे किसिमको गल्ती गर्नुभयो त्यो उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने थियो भने उहाँलाई जुन हिसाबले हटाउन खोजिएको छ त्यो पनि गलत छ।
त्यो पनि अनैतिक छ होइन। एउटाले व्यवस्था खतम भन्ने देखा, एउटाले अब यत्रो उदाएको नयाँ युवा पार्टी भन्ने, अब अध्यक्ष त खतम छँदैछन्, त्यो लामो कुरै गर्नु पर्दैन, तिनको पासपोर्ट ठगी होइन, नागरिकता ठगी, सहकारी ठगी होइन।
अहिले सहकारीको विषय पनि आइरहेको छ।
अरे बाफ्रे बाफ्रे, होइन मेरो खातामा 1 करोड रुपियाँ कसले हालिदियो अरे भने बाफ्रे, मान्छे खोजिदिनुहोस् न मलाई त्यस्तो यार, मेरो खातामा तानै नपाइकन होइन, तपाईँको त चिट्ठामा पनि पर्दैन तपाईँलाई त्यसरी यार है। अनि त्यो परेको पैसा चाहिँ तपाईँले कसरी चलाउनु भयो त, किन फिर्ता गर्नु भएन? प्रश्न आयो नि। कसैले मेरो खातामा अहिले आएर 1 करोड रुपियाँ हालिदिएको छ भने हाल्दैन है, हालिदियो भने मैले तुरन्त भन्नुपर्छ ब्याङ्कमा, ए बाबा मेरो कहाँबाट आयो पैसा, यो त मेरो पैसा होइन, यो त तपाईँले गल्ती गर्नुभयो भन्नु त मैले भन्नुपर्छ। जसरी मेरो खाताबाट अनधिकृत रूपमा काट्यो पैसा भने पनि त मैले भन्छु नि, त्यो भन्नुपर्छ।
हजुर,
खर्च गर्नुभयो उहाँले होइन, कहाँ कहाँ झिकेर टेलिभिजनमा लगाउनु भयो, के गर्नुभयो। पछि यो उहाँको त्यहाँ अध्यक्ष पनि त्यस्तै होइन, उहाँ अब उपसभामुख पनि त्यस्तै। अब त्यो त आफ्नो समस्या भयो।
हजुर,
नयाँ युवा उदाएका थिए, आएका थिए, धेरै मान्छेले आश गरेका थिए, तर यो गलपासो भइदियो अब तिनीहरूको लागि। पहिलो कुरा त अब होइन, यसैमा म भनौँ न, भन्दैमा यो चाहिँ काङ्ग्रेस एमाले माओवादी फेरि राम्रो भन्ने ठाउँै छैन।
यो ज्ञवालीज्यू एउटा कुरा म प्रश्न गर्न चाहिहालेँ, विषय ठ्याक्कै आयो। हजुर,
उनीहरूको गल्ती त अझै हेऱ्यो भने त हजारौँ छन्। कुन चाहिँ काण्डमा यिनीहरू मुछ्या छैनन् ल भन्नुहोस् त? सुन काण्ड भन्नुहोस्, भुटानी शरणार्थी काण्ड भन्नुहोस्, यो के अरे ओम्नी सोम्नी के के काण्ड, यहाँ यो के अरे गिरिबन्धु लिस्ट गऱ्यो भनेदेखि त यति लामो हुँदो रहेछ क्या।
वाइट बडी, भुटानी शरणार्थी,
लाउडा काण्डदेखि चाहिँ नि यो 50-51 सालदेखिको RN royal Nepal airline, Nepal airline होइन,
माओवादीलाई लागेको क्यान्टोनमेन्टको काण्ड छँदैछ।
काण्ड, यो लिस्ट गऱ्यो भने त यिनै नेता हुन् फेरि त्यो बेलादेखि अहिलेसम्म। सरकारमा पनि माथिल्लो पदमा छन्, पार्टीको पनि माथिल्लो पदमा बस्या 34 वर्ष भयो, यिनै छन् हो कि होइन? उही शेरबहादुर, उही खड्ग ओली, उही माधव नेपाल, उही प्रचण्ड 37 वर्ष भएछ आफ्नो पार्टीको फ्याक्सनको हेड भएर बस्या होइन। त भन्नुको मतलब के हो भनेदेखि यो चाहिँ नि अब यस्तो व्यवस्था कति दिन टिक्ने कति दिन चल्ने भन्ने त प्रश्न आइसक्यो। किन यसको नैतिक आधारै यिनले आफै सखा पारे है।
हजुर
अब खालि त्यो किर्ते कानुन्ची ढङ्गमा अब यहाँ छ, हामी पदमा छौँ, यो छ भनेर अडेर त्यो अड्दैन क्या। न श्रीलङ्कामा त्यसरी अड्यो, न बङ्गलादेशमा अड्यो, न अरू देशमा अडेका छन्। सबभन्दा खतरनाक चाहिँ नि यो भ्रष्टतामा चाहिँ नि डुबेपछि है त्यो राज्य गर्ने त्यो नैतिक बल त्यो गएपछि बाँकी के काम लाग्दैन क्या।
हजुर
तपाईँको जतिसुकै चाहिँ तपाईँको पुलिस प्रशासन दियो ऊ सबै होस्, त्यो कुनै पनि काम लाग्दैन
हजुर। अब नेपाली, तपाईँले प्रसङ्ग ठ्याक्कै ल्याउनु भयो, नेपाली राजनीतिमा पछिल्लो समयमा काङ्ग्रेस, माओवादी, एमाले दल हुँदाहुँदै वैकल्पिक शक्ति भन्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, जो व्यक्तिको पृष्ठभूमि हेर्ने हो भने उहाँ अमेरिका पनि बस्नुभएको, सञ्चारकर्ममा पनि लाग्नु भएको, पछिल्लो समयमा राजनीतिमा उभिनु भएको। यो पार्टीबाट आश गर्ने ठाउँ नै छैन अथवा पार्टीका सभापतिको विषय त यहाँले उहाँको विषय धेरै भनिसक्नु भएको छ। यो पार्टी अब नेपाली राजनीतिमा यो पार्टीलाई सिद्धाउनको लागि उपसभामुखलाई जुन हिसाबले हटाउन खोजिरहेको छ, यो पार्टीलाई सिद्धाउने खेल पनि यो काङ्ग्रेस र एमालेको यो गठबन्धन भन्ने हिसाबले पनि चर्चा सुनिन्छ। तपाईँले कसरी बुझ्नु भएको छ यो?
होला। राजनीतिमा यो गरिन्छ, राजनीति कम्पिटेटिभ पोलिटिक्स भन्छ नि। कम्पिटेटिभ पोलिटिक्समा चाहिँ त अब विपक्षीलाई चाहिँ नि हराउने नै हो नि, विपक्षीलाई जिताउनु त कोही पनि बस्दैन नि
अनि उहाँहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय टाउको दुखाइको विषय छ कि छैन?
होइन। त्यो धेरै छ। त्योभन्दा ठुलो विषय त अहिले बालेन, हर्क साम्पाङ, गोपी हमालहरू भएको छन्, तिनीहरू उदाएको हुनाले नै यो कहाँ कहाँबाट चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ नामै गलत, त्यो स्वतन्त्र भनेर त्यो स्वतन्त्र हामीहरू जस्तालाई प्रतिनिधित्व नगर्ने हिसाबले त्यो नामै हाइज्याक गरे हो क्या
यो पार्टी खोल्नमा चाहिँ बालेन हर्कको जितले उहाँहरूलाई केही सहयोग पुऱ्याएको?
उहाँ उसलाई गरेको। त्यसमा म प्रश्न छु, त्यही मलाई त्यही लाग्छ है। त अहिले यो युवा पुस्तान्तरण हुँदैछ, यो स्वत यो कालगतिले पनि हुने कुरो हो यो है।
हजुर
त त्यसमा यो बालेन हर्क साम्पाङहरूको स्वतै चाहिँ नि उदाएको चाहिँ होइन, त्यो पुस्तान्तरणको एउटा ऊ चाहिँ नि पनि हो है। अब त्यसले गर्दाखेरि यिनीहरू आए, अब यस्ता अरू पनि आउलान् है। तर यहाँ समस्या के आइदियो भनेदेखि त्यो त्यसरी आउँदाखेरि पुराना पार्टीहरूले त्यो सहेर बस्छन् भन्ने छैन। अहिले के भयो भने नेपालको प्रधानमन्त्रीले काठमाडौँको मेयरसित जोरी खोज्दै हिँड्ने भयो होइन। यो त जोरी खोज्ने बित्तिकै त बालेनको हाइट त्यसै बढ्यो, त्यसै बढ्यो है।
हजुर।
कससित जोरी खेल्ने प्रधानमन्त्री होइन, भक्तपुरको मेयरसित खेल्या भए उनले, ललितपुरको मेयरसित जोरी खेल्या भए त्यो भनौँ न ठिक छ, यिनीको आफ्नो त्यो लडाइँ होला अरे भने। नेपालको प्रधानमन्त्रीले उनीसित जोरी खेले, उनले खेला होइन फेरि होइन।
काठमाडौँको मेयरसँग अहिले सामाजिक सञ्जालमा प्रतिस्पर्धा छ, कार्यक्रमहरूमा पनि उहाँले भन्नुहुन्छ, भुइँखुट्टे भन्नुभयो बालेन शाहलाई।
तर यसको तपाईँको प्रश्न उत्तरमा के हो भनेदेखि प्रतिस्पर्धी राजनीति बहुदलीय व्यवस्थामा विपक्षीलाई हराउन कोसिस गरिन्छ है। तर हराउनमा चाहिँ के जायज के नाजायज, केले कस्तो असर पर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने, त्यो दिएको चाहिँ देखिएन क्या होइन। अब प्रधानमन्त्रीले एउटा मेयरसित चाहिँ नि, त्यो पनि 30 वर्षको मेयरसित चाहिँ नि होइन, 70 वर्ष नयाँ प्रधानमन्त्रीले चोरी खेल्दैन त संसारै हाँस्ने भयो नि। अरू माने त्यो साधारण त्यो युवा पुस्ताका नेपालीको त कुरै जोडिदियो क्या होइन। त यहाँ के देखियो यसको भने अब ठिक छ, रवि लामिछानेको पार्टीलाई हराउन उ गर्न अरू पार्टी लाग्छन्, त्यो कुनै ठुलो कुरो होइन। तर यहाँ समस्या के आइलाग्यो भने त्यो नहार्न उहाँहरूले आफूलाई कति बलियो भनेर कहाँ राख्नुभयो त है?
हजुर।
सभापतिको त्यो चाहिँ ए बाबा यो त अहिले यहाँ त्यो यो के अरे सहकारी इत्यादि र पासपोर्टको कुरा आयो होइन। त तपाईँ अमेरिका जानुहोस् न, अमेरिकामा बसेर नेपालीहरूसित कुरो गर्नुहोस् त, उहाँले नठगेका मान्छेहरू छैन, भेटिँदैन भने।
ए रवि लामिछानेले अमेरिकामा पनि ठग्नु भएको छ।
ओहो, कसैसित $200, कसैसित $600, कसैसित के होइन। अब त्यहाँ उहाँको खासै कुनै डिग्री छैन, उहाँ इन्जिनियर होइन, कुनै चाहिँ नि त्यो पढेको माथिको डिग्री छैन
अनि उहाँले त एउटा कार्यक्रममा म +2सम्म मात्रै पढेको छु भन्नुभएको छ नि।
हो। त त्यसैले त्यति पढेको मान्छेले त्यहाँ गएर त्यहाँ नि लाखौँको चाहिँ जाहिर खाएर कमाउने ठाउँै छैन। त्यो हामी अमेरिकामा पढे, हामी अमेरिकामा बसेको मान्छेलाई थाहा छ त्यो होइन। होइन, अब मलाई थाहा छ बाबा, मैले त्यहाँ अमेरिकामा गएर काम गरेको भएदेखि चाहिँ नि अब म राम्रै अब रुसबाट इन्जिनियरिङ गरेँ। बाहिर तपाईँले भनेको कुरामा करेक्सन मैले एउटा गर्नुपर्छ त्यहाँ है। त्यो के हो भन्दाखेरि तपाईँले मलाई डाक्टर भनेर भन्नुभयो होइन, मैले पिएचडी गरेर मैले मानिनँ, मलाई बस भनेको थिएँ मेरो प्रोफेसरले बर्कलीमा होइन।
हजुर।
मैले किनभने मलाई पढाउनु थिएन, म पढाउने पेसामा छैन। त मलाई रुसबाट एउटा हाइड्रो पावरमा मास्टर्स गरिसकेको र अमेरिकाबाट बर्कली जस्तो विश्वविद्यालयबाट स्रोत अर्थशास्त्रमा मास्टर्स गरिसकेपछि दुईवटा सुपर पावर त्यो बेलाकामा दुईवटा विषयमा मास्टर्स गरिसकेपछि मलाई नेपालै फर्किन्थ्यो, म अमेरिकामा बस्ने होइन भने त मलाई त्यो आवश्यक लागेन कि 4-5 वर्ष अर्को फेरि गरेर एउटा डा झुन्डाउन जरुरी लागेन है।
हजुर।
तर तपाईँले भने म तपाईँलाई गाली गर्दिनँ क्या है। मेरो भनाइ के छ भने तपाईँहरू जस्तो धेरैले मलाई डाक्टर भन्छन्, अब कतैलाई सच्याउने यस्तो मैले यहाँ सच्याएको छु, मैले सच्याउनुपर्छ क्या त्यो होइन। फेरि मान्छेले भन्छ तैँले सच्याएन, अब कति सच्याउँदै हिँड्ने यार, लेखिदिन्छन् होइन। अब मेरो यसमा के
यो नास्टको प्राज्ञको हिसाबले डाक्टर हुनुभयो कि भन्ने लाग्यो।
होइन, नाट्समा सबै हो त्यो होला है। अब म त मेरो त कामको अनुसार र लेखाइको अनुसार रिसर्चको अनुसार नै म त्यो प्राज्ञ भए हो, अरू कुरा त होइन होइन, यो डिग्रीको आधारमा त होइन है। अब पिएचडी म अक्सफोर्डमा, नेदरल्यान्ड्सको वागेनिङ्गेन युनिभर्सिटीमा, मद्रास युनिभर्सिटीमा पिएचडीको जाँच गरेको छु मैले। म एक्जामिनर, पिएचडीको एक्जामिनर भएको छु। पिएचडी गर्ने विद्यार्थीहरूलाई मैले सुपरभाइज गरेको छु धेरै विश्वविद्यालयमा अरू पनि है। तर मेरो आफ्नै पिएचडी छैन, मैले डिग्री चाहिँ लिइनँ है। अब मेरो भनाइ चाहिँ सिम्पल के छ तपाईँलाई भने है, तपाईँहरू जस्तोले मलाई यो मान्छेको पक्कै पनि त्यो पिएचडी हुनुपर्छ भन्ठान्नु, पिएचडी नहुनु तर तपाईँहरू जस्तोले यसको पक्कै पनि हुनुपर्छ भन्ठान्नु राम्रो। तर मेरो पिएचडी भएको भए र तपाईँहरूले यस्तो स्वाटलाई कसले पिएचडी दियो भन्ठान्नु भयो भने त्यो चाहिँ खराब हो कि होइन? त्यसैले मेरो मान्यता त्यो मैले सच्याएको मात्रै हो एउटा कुरा है।
हजुर।
ल उसमा जाउँ है।
रवि लामिछाने कुरामा हामी छौँ।
त उहाँको कसरी पैसा त्यहाँ कमाउनु हो, के गर्नु हो, त्यहाँ कमाउनु सकेको मैले चाहिँ देख्ने, मैले त्यो ठाउँै देख्दिनँ त्यहाँ होइन। त्यो कि ठुलो व्यापार गरेर आउनु पऱ्यो, उहाँले के व्यापार गर्नु, व्यापार नपढिकन व्यापार गरेर कमाउन सकिन्छ। त्यहाँ ठुल्ठुलो अमेरिकन चाहिँ नि जस्तै अहिले यो कन्टेनर छ नि, यो कन्टेनर व्यापार अहिले विश्वको व्यापारै चेन्ज गरेको यो कन्टेनर प्रविधिले हो।
हजुर।
करिब 1952मा म जन्मेको एक वर्ष जति पछि चाहिँ नि यो उसले सुरु गरे माल्कम म्याकनियल भन्ने मान्छेले है। त्यो मान्छे ट्रक चलाउँदो रहेछ, बच्चैदेखि उसको आमाले चाहिँ नि अन्डा सडकमा गएर अन्डा बेच भनेर ऊ बच्चै हुँदा अन्डा बेचेर त्यो व्यापार सिकेर त्यसरी रहेछ त्यसले है। पछि एउटा त्यो ग्यास स्टेसनमा काम गर्दो रहेछ, उसले के पत्ता लगाएछ भने त्यो ग्यास स्टेसनमा काम गर्दा उसले यति कमाइरहेछ तर त्यो ग्यास ल्याउने चाहिँ नि जसले ट्रकमा हालेर चाहिँ त्यो पेट्रोल ल्याउँथ्यो होइन, त्यसले यति कमाउँदो रहेछ भने यसले त बढी कमाउँदो रहेछ भने त्यो दिमाग त चल्यो उसको। गएर त्यो कबाडी ठाउँमा गएर गाडीका पार्ट पूर्जा खोज खाज गरेर टाकटुक गरेर एउटा गाडी बनाएछ र त्यो गाडीबाट उसले चाहिँ ओसार्न थालेछ सामान, त्यो ग्यासहरू ओसारेर पैसा कमायो। 2 वर्षभित्रमा उसले 22वटा गाडी किनिसकेको थियो। अब सकिने पढाइ मान्छे होइन ऊ होइन, उसले नै हो यो चाहिँ नि कन्टेनर व्यापार होइन चाहिँ नि सुरु गरेको।
हजुर।
कसरी गर्यो भनेदेखि चाहिँ नि अमेरिकामा त्यो हाइवेमा चाहिँ नि उसको त ट्रकबाट सामान राखेर लगाउनु पर्ने होइन। अब न्युजर्सी, यो न्युयोर्कमाथि त्यहाँ न्युजर्सीबाट सामान लोड गरेर टेक्सास पुऱ्याउनु पर्ने। अब त्यो माथिबाट हिँडेर गयो भने त्यो कन्जेसन उयो हाम्रो यहाँ बाटोमा चाहिँ नि ज्याम्बा जस्तै हुने ओर्ने त्यो समस्या होइन।
हजुर।
उसलाई त्यो बेला कोरियन लडाइँ सकियो, कोरियन लडाइँ सकेपछि अमेरिकाले युद्धपोतहरू चाहिँ नि अब त्यो पुरानो युद्धपोत लिलाम गर्ने, अब कतिले त्यो लिलाम गर्नलाई युद्धपोत किनेर त्यसलाई सामान ओसार्ने चाहिँ नि त्यो बनाउन्थे होइन। उसलाई के लागेछ त्यो बेला भने अब दिमाग त्यो तिखो भए दिमाग भएको मान्छे, जस्तै उसले त्यो पेट्रोल स्टेसनमा उसले भने देख्यो नि होइन, बाफ्रे यत्र ठुल्ठुला युद्धपोतमा अब मेरो ट्रकमा यति सामान जान सक्छ, त्यो युद्धपोतमा सामान हालेर मान्छेले लग्यो भनेदेखि त है पानीबाट लग्दाखेरि ट्रकबाट लग्नुभन्दा 1000 गुणा सस्तो पर्छ, 1000 गुणा है।
हजुर।
कसैले लगिदियो भने त मेरो व्यापार त चौपट हुन्छ भनेर उसले युद्धपोत किनेछ एउटा ठुलो है।
हजुर।
र त्यो न्युजर्सीबाट ज्याम भएको बाटोबाट ट्रकमा पठाउनु सट्टा त्यसमा हाल्छु भने अब त्यो हाल्नलाई कसरी हाल्ने त्यहाँ, त्यो हाल्नलाई पनि उसलाई समस्या के पर्न थाल्यो भनेदेखि एक किसिमको सामान चाहिँ नि बल्क सामान हाल्नलाई है कतिले बोकेर लग्ने कतिले हाल्ने त्यो समस्या। अनि उसले त्यो कन्टेनरमा हाले हुन्छ, ट्रक पहिले त ट्रकै लगेर हाल्ने, युद्धपोतमा ट्रकै लगेर हाल्ने भनेर त्यसले उसले प्लान गर्यो। अनौठो छ क्या यो कुरा है, यो रवि लामिछानेसित म त्यो जोड्न आउँछु क्या होइन।
हजुर। हजुर।
त उसले चाहिँ त्यो ट्रक अनि यसो विचार गरेछन् क्या, त्यो उसमा त ट्रकमा ट्रक लगेर त्यो युद्धपोतमा भित्र हाल्यो भने त यतिवटा मात्रै अटाउँछ है, त्यो बेकार त्यो पाङ्रा त के खान मैले त्यहाँ चाहिँ त्यो उसले स्पेस खान्छ त्यहाँ, त्यो पाङ्रा झिक्यो भने त आधा ट्रक त ती नै गयो नि, त्यो इन्जिन पनि किन बेकारमा, खालि उसलाई चाहिएको त पछाडि मात्रै हो भने त्यो पछाडिको चाहिँ त्यो डब्बा सामान बोक्ने हुन्छ नि ट्रकको, त्यसलाई कन्टेनर बनायो उसले है।
हजुर।
अब उसको आफ्नै समस्या थियो त्यहाँ, त्यो त्यत्रो सामान त्यो ट्रकमा हालिसकेपछि उठाएर त्यो नै कसरी लग्ने भनेर 50 फुटको चाहिँ नि त्यो खुट्टा भएका क्रेनहरू बनाउनु पऱ्यो। अनि माने कथा छ त्यसको, सबै हाँसेर क्या ए बेकुफी म आउँछु म त, सबै हाँसेर ए बेकुफी के गर्न लाग्यो यसले डुब्यो हो भन्यो है।
यसलाई अब रवि लामिछानेसँग लड जोडौँ न।
तर जब उसले चाहिँ त्यो सामान पहिलो पठायो उसले त्यसरी कन्टेनर बनाएर होइन, प्रति टनको मैले थाहा पाएसम्म पहिले ट्रकमा पठाउँदाखेरि त्यो बेलाको भाउमा है, त्यो डलर त माथि थियो नि त्यो बेला होइन, त्यो सुनको तुलनामा त डलरमा उसले त्यो कति 6 हो कि कति डलर लाग्ने रहेछ ट्रकबाट पठाउँदा है, जहाजबाट पठाउँदाखेरि जाबो 86 सेन्ट मात्रै पऱ्यो।
हजुर। हजुर।
अब कुरै भएन कम्पिटिसन, अब त सिधै हो त, त्यसपछि त मालामाल है। फेरि के भयो, त्यो ट्रक फर्केर आउनु परेन, अब उसले त्यहाँ सामान ल्याउने यता भेट्दा राम्रो नत्र फर्केर हाम्रो ट्याक्सी ड्राइभर पनि त्यहाँ होइन त्यो खाली आउनुपर्छ हजुर भन्छ नि होइन, त्यस्तै हो। त यो तिखो बुद्धि लगाएर न खासै पढेको मान्छे होइन त्यो, उनले ऊ अरबपति भयो होइन। रवि लामिछानेले कुन व्यापार गरेका छन् त्यस्तो चाहिँ त्यो अरबपति हुन कमाउने चाहिँ मैले त के पनि देखाएको छैन। इनफ्याक्ट उनले के व्यापार गरे त्यहाँ भन्ने नै कसैलाई थाहा छैन, कामै के पनि गरे त्यो पनि थाहा छैन।
हजुर।
थाहा छ कुनै ठुलो संस्थामा चाहिँ नि एउटा सिइओ भएर काम गरेको छैन, के पनि छैन त्यो। भनेपछि यो सब उनले चाहिँ नि कसरी त्यो प्रोपागेन्डामा चाहिँ नि के गरे भगवान् जाने। उनकै दाइले इन्टरभ्यू दिइसकेका छन्, तपाईँले हेर्नुभयो होला होइन, मेरो भाइले कसरी चाहिँ नि यो ठगिरहेछ भन्ने हो। त्यसैले यसको पछि यसरी लाग्दाखेरि चाहिँ नि लाग्नेहरूले दुःख पाउँछन्। हेर्नुहोस्, राम्रो मान्छे छ नि सुमना श्रेष्ठ, म तारिफै गर्छु उनको, अहिले संसद भएर पनि राम्रो काम गरिन्, त्यो कति दिन मन्त्री भएर पनि त्यो राम्रै काम गरिन्, अहिले पनि संसदमा गाँठी कुरामा शिक्षामा उठाउने त उनी नै छन् नि।
हजुर। हजुर।
अब उनको व्यक्तिगत के छ कसो छ, अब त्यो हरेकको व्यक्तिगत हेर्दै त्यो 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 कुनै व्यक्तिगत चिज चाहिँ नि यो सार्वजनिक कुरासित नमिसाउनु नै बेस क्या होइन। म को मान्छेको व्यक्तिगत के छ होइन, अब व्यक्तिगत आचरण ठिक हुनुपर्छ मान्छेको, तर मोटामोटी ठिक छ भने अब उनले कसलाई मन पराउँछन् कसलाई मन पराउँदैनन्, कोही के छ, उनलाई चाउचाउ मनपर्छ कि चाहिँ नि मोमो मनपर्छ, यी केही चाहिने कुरो होइन क्या होइन। तर उनीहरूको भविष्य मैले देखिनँ क्या कि त्यो पार्टीमा उनी नै अध्यक्ष हुनुपर्ने
हजुर। पार्टीको सभापतिको कारणले गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि धरापमा जाँदैछ। त्यसो भए
धरापमा जाँदैछ, त्यो उनले चाँडै त्यो हटाएर उनीहरू त्यहाँ नयाँ मध्ये त्यहाँ आएर लिडरसिप लिन सकेन भने
स्वर्णिम वाग्ले काङ्ग्रेसबाट जानुभएको पनि अहिले त्यस पार्टीको चाहिँ उपाध्यक्ष हुनुहुन्छ नि, के सम्भावना छ?
म देख्दिनँ। स्वर्णिमजीलाई म चिन्छु होइन, उहाँ पिएचडी गर्दैखेरि पढ्दैखेरिदेखिको चाहिँ अलिकति म देखा चिने हो। उहाँको समस्या मैले के देखेँ भने हिजोसम्म काङ्ग्रेसको घोषणापत्र मैले लेखा भन्दै ढाक लाउँदै हिँड्ने होइन, अनि त्यो एउटा भित्र पार्टीभित्र उहाँले मिलाउन नसकेर उहाँले के खोजेको ठाउँमा चाहिँ त्यो टिकट नपाएपछि एकैचोटि हाम फालेर अर्को पार्टीमा जानु, यो त भारतमै एक्जाम्पल हेर्न सक्नुहुन्छ।
हजुर।
त्यस्ता आयाराम गयाराम मुसा प्रवृत्ति भन्छन् हामी कहाँ होइन, त्यो थियो नि त्यो 52-53 पछि यहाँ भन्थ्यो नि एउटा पार्टीबाट अर्को जाने, त्यस्तै इन्डियामा आयाराम गयाराम भन्छन् क्या है।
अवसरवादी देखियो।
त्यसले गर्दाखेरि के हो भने त्यो नेतृत्व भन्ने चाहिँ दिन सकिँदैन क्या त्यहाँनिर।
हजुर। राम्रो पात्र भनेको सुमना श्रेष्ठ देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा।
त्यहाँ चाहिँ त्यो उहाँ चाहिँ अलि राम्रो मैले देखाएको छु, गरेको छ।
हजुर।
अरू अब उहाँको व्यक्तिगत कुरामा मलाई मतलब छैन होइन, तर उहाँहरू जस्तोले चाहिँ भोलि पार्टीको नेतृत्व लिन सक्यो, रवि लामिछानेलाई हटायो भने त्यहाँ भविष्य होला है, नत्र स्वतन्त्र पार्टी रवि लामिछाने होइन, यो मुकुल ढकालकै कुरो गरौँ न होइन, त्यहाँका चाहिँ के के थिए उनी महामन्त्री के।
हजुर। डिपी अर्यालहरू अरू अरू कुनै पनि पात्र त्यो। हजुर। महामन्त्री, पूर्व महामन्त्री।
अब उनले रिपोर्ट कहिले पल्लाई कसलाई बुझाए, कसले के गरे, कहाँ पत्रकारसित के बोले, त्यो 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 हामीलाई चासो, हामी जस्तो भोटरलाई त्यो चासोको विषय होइन होइन, त्यो तपाईँको पार्टीभित्रका कुरा हुन्, ती सुल्टाउनुहोस् भन्ने है।
हजुर।
उनको रिपोर्टको कुरा गरौँ, जति बाहिर आएछ उनको जे रिपोर्ट गरे, बाबा किन हाम्रो पार्टीले त्यसरी भोट ल्याउन सकेन भनेर त यो राम्रो, यो काङ्ग्रेसले गरेको छैन, एमाले गरेको छैन हेर्नुहोस् होइन। तर राम्रो एउटा चाहिँ नि अध्ययन भनौँ, पार्टीले खटाएर उनले पूर्वदेखि पश्चिमसम्म गएर काम गरे र त्यो रिपोर्टमा मैले देखेसम्म जति बाहिर कुरा आएको छ त राम्रो कुरा उठाएको छ है।
हजुर।
त मेरो भनाइ के भने त्यो गुदीमा जानु सट्टा यिनी बोक्रामा किन अल्मल्ले? उनले उठाएको कुरो त राम्रो छ नि त्यहाँ होइन।
हजुर।
त्यो भित्र पार्टी स्वतन्त्र यो घन्टी पार्टी चाहिँ नि अगाडि बढ्ने हो भने यस्तो यस्तो गल्ती भएको छ, यस्तो यस्तो सोच्नुपर्छ भने त्यसमा कुरै छैन। व्यक्ति पूजामा लागेका छन् उनीहरू।
उपहार स्वरूप उहाँको त अब पार्टीको महामन्त्री पद पनि गयो, साधारण सदस्य पनि उहाँको पद खारेज भयो।
तर यसले के देखायो अब भने, म त अब पुरानो पुस्ताको भएँ है, युवा पुस्ताहरूलाई पनि जुन आकर्षण थियो घन्टी पार्टीप्रति, अब स्वाठै मऱ्यो त्यो। किन यो पार्टी पनि त खालि एउटा व्यक्ति पूजाको पार्टी रहेछ, यो राम्रो राम्रो काम गर, यसरी सुधार गर भन्ने मान्छेलाई नै घोक्रे ठ्याक लगायो भनेपछि होइन, त्यो कुनै उनलाई घोक्रे ठ्याक लाउनु, उनको रिपोर्टमा उनले गलत लेखेको, उनले रिपोर्टमा चाहिँ भने कोही कुरा यिनले गरेन, पार्टीभित्र कुनै डिस्कसन भएन है।
हजुर।
भयो के भने उनले कहाँ पत्रकारसित बोल्दै अरे, कहाँ के गरे अरे भनेर त्यो भनेपछि आखिर त रिपोर्ट त बाहिर आएको जे आएको आइहाल्यो, त्यो तपाईँ हामी भोटरले त देखिहाल्यो।
हजुर।
त त्यो नगरेर मैले भने नि गुदीमा नगएर बोक्रामा मात्रै चाहिँ नि अल्मलिएर बसेपछि
मुकुल ढकालको गल्ती होइन त्यसो भए पार्टीभित्र उनले जुन
मैले त गल्ती देखिनँ। प्रजातान्त्रिक चरित्र पनि उनले चाहिँ नि एउटा स्वस्थ एउटा काम गरे होइन, र त्यो काम चाहिँ नि उनले चाहिँ नि यो यो गऱ्यो भने यो यो गल्ती थियो, यो यो सुधार गर्नुपर्छ भनेर उनले
पार्टीले जुन हिसाबले कारबाही गर्यो त्यो पार्टीले गल्ती गर्यो, त्यसो भए रासोपाले गल्ती।
महागल्ती गर्यो है। त्यो पार्टी डुब्ने अर्को कारण एउटा त रवि लामिछानेको चाहिँ नि भ्रष्टता, अर्को चाहिँ नि पार्टीभित्रकै सञ्चालनको भ्रष्टता देखियो नि त। यो त राम्रै देखेन।
हजुर।
प्रजातान्त्रिक पार्टी हो भने यही हो चरित्र त्यो चाहिँ। यो त रुस, सोभियत रुसको कम्युनिस्ट पार्टीमा स्टालिनले चाहिँ नि मान्छेलाई चाहिँ सिधा जस्तो पो हुन थाल्यो त।
हजुर। अन्त्यमा ज्ञवालीज्यू, अब धेरै प्रश्न यहाँको विचारहरू जति सुन्यो त्यो सुन्न पनि लाग्दो छ। अन्त्यमा चाहिँ अब यो बालेन शाहको उदय, हर्क साम्पाङको उदय, धनगढीमा गोपी हमालको उदय, उहाँले जुन हिसाबले काम गर्नुभएको छ, तपाईँले अगाडि पनि जोड्नु भएको छ कि अहिलेका प्रधानमन्त्रीलाई एउटा काठमाडौँको मेयरसँग प्रतिस्पर्धा गर्नुपर्ने, पौठा जोडी खेल्नुपर्ने अवस्था बनिराखेको छ। अब के देख्नु भएको छ देशको राजनीतिक अवस्था, यी पात्रहरूको उदयलाई यहाँले कसरी बुझ्नु भएको छ?
म त के देखिरहेको छु भने अब यो मिसन 84 भन्छन्, म त 84सम्म जाने त म चान्सै देख्दिनँ, किनभने अब यो बर्खा सकिएपछि, दसैँ तिहार सकिएपछि यहाँ नराम्रै उथलपुथल आउँदैछ। कारण किनभने
के हुँदैछ उथल पुथल चाहिँ?
उथलमा दुईवटा कुरा, पहिले त व्यवस्थै यति भ्रष्ट भएपछि, नैतिक स्खलन यो व्यवस्थाको यति भएपछि मान्छेमा आस्था हुँदैन क्या होइन। मान्छे त के भने सरकारले हामीलाई चाहिँ नि सुरक्षा दिनु सट्टा यो सरकारबाट हामी कसरी सुरक्षित हुने भन्ने पो यहाँ हरेक नागरिकलाई चिन्ता हुन थाल्यो।
हजुर।
त्यो राम्रो राम्रो सिचुएसन हो होइन होइन, एउटा त्यो। अब त्योभन्दा पनि महत्त्वपूर्ण अर्को कुरो के छ भन्दाखेरि यहाँ चाहिँ आर्थिक मन्दी आइसकेको छ नराम्रोसँग होइन। अब हामी धनियाँ र लसुन समेत चाहिँ नि बाहिरबाट आयात गर्नुपर्ने देश भएपछि डरलाग्दो के छ भनेदेखि 1.5 अरबको मुलुक दक्षिणमा छ, झन्डै 1.5 अरबको उत्तरमा छ मुलुक। त्यत्रालाई त उनले खुवाउनुपर्छ नि। भोलि अलिकति केही त्यस्तै समस्या आयो होइन, भोकमरीको समस्या, क्लाइमेट चेन्जले गरेर केही भइदियो के भयो भने उनले आफ्नो, भारतले अस्ति गहुँ एक्सपोर्ट रोकिदियो होइन, किन उसले त आफ्नो जनतालाई, उसलाई दोष दिने ठाउँ छैन, उसले आफ्नो जनतालाई हेर्छ।
हजुर।
हामीले आफ्नो प्रोडक्सन किन सिद्ध्याएको यहाँ अरबौँको चाहिँ खाद्यान्न, यो कृषि प्रधान ए बाबा नेपाली युवाले एउटा भैँसी पालन गरेर दुध बेचेर पैसा कमाउने ठाउँमा ऊ अहिले ऊँट चराउन चाहिँ नि खाडीमा त्यो मरुभूमिमा जान्छ, भाग्य साथ दियो भने कफिनमा फर्किँदैन होइन।
हजुर। हजुर।
अब यो डरलाग्दो स्थिति। अब यसमा के भइदियो भने मैले देख्दाखेरि सबभन्दा डरलाग्दो यो अमेरिकी चुनाव जुन आउँदैछ, चाहे बाइडेन आउन् चाहे हारिस आउन् होइन, दुइटै आएर अमेरिकाले ट्रान्स किन पाउँदैन भनेदेखि यो अमेरिकाको यो बाइडेनले गर्दाखेरि युक्रेन गाजा युद्ध जुन गएको छ होइन, यसले गर्दाखेरि अमेरिकाको स्खलन चाहिँ नि नराम्रोसँग भएको छ है।
हजुर।
यसमा अझ ठुलो समस्या के छ भने अमेरिकाको ऋण अहिले 35 अरब नागिसक्यो, 100 दिनमा 1 ट्रिलियन, 35 अरब होइन ट्रिलियन भने, ट्रिलियन भनेपछि तिनवटा शून्यहरू थप्नु पऱ्यो होइन है, 35 ट्रिलियन त्यस्तो ऋण संसारमा कसैको छैन है।
हजुर। हजुर।
अब त्यो उसले किन गरेर रहेछ भने सन् 2008 जुन आर्थिक बन्दी भएको थियो त्यसमा चिनले बचाइदिएर रहेछ अमेरिकालाई। अमेरिकाको काम डलर छाप्ने है, $100 बिल तपाईँले पाउनलाई उसले छाप्नलाई 2 सेन्ट लाग्दो रहेछ, तपाईँले त्यो $100 बिल पाउन तपाईँले $100 सेवा या सामान दिनु पऱ्यो। अब उसले त छाप्यो, छापेर के गर्दो रहेछ भने उसले त्यो छापे बराबरको चाहिँ नि ऋणपत्र जारी गर्दो रहेछ।
हजुर।
ट्रेजरी बन्ड भन्छ है। त्यो चिनले भसकै किन्दै रहेछ सुन सन् 2008मा। त्यसले गर्दा अमेरिकाले त्यो छापेको पैसाबाट उसले यताउता तलब सलब यताउता गरेर ब्याङ्कलाई जोगाउने भन्ने काम गरेर रहेछ। अब योपालि के भयो भने चिनले 70% अमेरिकाको ट्रेजरी बन्ड जुन थियो त्यो उसले वाइप आउट गरेर सुन किनिसकेको छ।
हजुर।
रुसले उहिले गरिसक्यो, अरू देशले साउदी अरेबियाले त्यही गरेछ, अस्ति जापानले पनि त्यही गरेपछि किसिडाले राजीनामा गरेर रहेछ है। त अमेरिका हालत अहिले के छ भने डलर छाप्न उसले मिल्दैन अब। र उनले के निर्णय ल्याएको छ भने यो जनवरी 2025 यो माघतिर हुन्छ यो होइन, आउने हाम्रो अमेरिकी चुनावपछि मात्रै यो समस्या हेर्ने भनेर संसदले फटाकाम गरेको छ त्यहाँ।
हजुर।
अब उनलाई समस्या के छ भने पहिले जस्तो डलर छापेर त चल्दैन अब। त्यो भएपछि अमेरिकामा ठुलो मुद्रास्फीति र आर्थिक मन्दी आउनेछ। त्यो आउने बित्तिकै त्यसले विश्वव्यापी रूप लिनेछ। त्यसले गर्दाखेरि धेरै ठाउँमा फ्याक्ट्री स्याक्ट्री यो ऊ बन्द हुनेछन्। अनि खाडीमा, मलेसियामा, यो दक्षिण कोरियामा गएका हाम्रा नेपाली अब पढे लेखेका अमेरिका गएकाहरूको बिजोग हुनेवाला छ।
हजुर।
किन आर्थिक मन्दी भएपछि कसैले पालेर त राख्दैन नि त्यहाँ होइन। ती धपियो भने अनि भोलि हामीले यहाँ के गर्ने? किन घरखेत बेचेर गएका छन्, घरखेत बेचेर गएका छन् तिनीहरू होइन।
त्यो खतरा यहाँले देख्नु भएको छ।
कि किन अमेरिका पुगेपछि त अमेरिकामा त त्यो रुखबाट चाहिँ त्यो सुन झर्छ क्या भन्ने त्यो कहाँबाट? ए बाबा, हामी अमेरिकामा बसेका मान्छे हामीलाई थाहा छ, हामी जस्ता पढाइ मान्छे लेखा मान्छेहरूलाई पनि होइन, बेस्ट युनिभर्सिटीमा अमेरिकामा पढाइ मान्छे हामीले पनि हतपति त्यहाँ त्यसै सजिलोसँग जागिर चाहिँ भेटाउने स्थिति छैन त्यहाँ होइन।
हजुर।
अब यस्ता गएका छन् जसले चाहिँ के किन हुन्छ भनेर त्यहाँ चाहिँ नि अब त्यो भाँडा माझेर कति पैसा कमाउने, अब त्यो भाँडा माझ्ने रेस्टुरेन्टै बन्द हुनेवाला छ है। अनि कसरी फर्किने भन्ने पनि समस्या हुन्छ, कुन पैसाले फर्किने, डरलाग्दो फर्किन्छ, फर्केर आएर यहाँ के गर्ने है। त भनेपछि यो डरलाग्दो यो एउटा चाहिँ नि एउटा परिस्थिति नेपालको सामु अब यो माघपछि है आउँदैछ।
हजुर।
त्यसैले यो मिसन 84 छोडिदिनुहोस्, यो मिसन 82सम्म पनि पुग्न चाहिँ नि यिनलाई चाहिँ नि मलाई गाह्रै देखिरहेको छु।
हजुर।
किन यो व्यवस्था यति भ्रष्ट छ, यो व्यवस्थाप्रति मान्छेको आस्था यति मरिसक्यो र साँच्चै भन्यो भने नेपाली साधारण नेपाली नागरिकले सरकारले मलाई बचाउँछ भन्दा पनि म सरकारबाट कसरी बचेर हिँड्ने भन्नेमा गइसक्यो।
हजुर।
त्यसैले हामी यो नराम्रो डरलाग्दो स्थितिमा छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
जय होस्।